अबदेखि उता कुनै पनि ट्रान्सफर मिलाउँदाखेरि तपाईँको प्राइमेरी स्कुलको हो भनेदेखि है तपाईँको एइओको चाहिँ पक्का एइओले हेरेर छ कि छैन रिकमेन्डेसन हुनुपर्छ। कुनै पनि एउटा पोलिटिसियनको रिकमेन्डेसनमा ट्रान्सफर हुनुहुँदैन। अब सुन्नुहोस् है, आफ्नो मान्छे चेप्नुको लागि अब कुनै पनि स्कुललाई खाली गर्नु हुँदैन, त्यो स्कुललाई अन्याय गर्नु हुँदैन। र अब एइओहरूले तपाईँहरूको जो चाहिँ तपाईँहरूलाई दिएको छ, तपाईँहरूले कुन कुन स्कुलमा तपाईँले भिजिट गर्नु पाउँछ पाउँदैन भन्ने तपाईँले खुल्ला रूपमा अघि प्रेजेन्टेसनमा दिनुभयो उहाँले। जस्तै पोलिसी बनायो नि, जस्तै पहिला टिचर्स रेगुलर पोलिसी थिएन, रेगुलाइजेसन पोलिसी थिएन। 2021मा हामीले बनायौँ रेगुलर पोलिसी बनाएर 18 वर्ष, 20 वर्ष, 15, 14 वर्ष है तपाईँको एडहक टिचर गर्नेहरूलाई हामीले रेगुलर गऱ्यौँ। मेरोमा आँकडा थियो, समय धेरै लाग्छ, म तपाईँलाई आँकडासँग बताउनु सक्थेँ। सबलाई गऱ्यौँ र अब हामीले 17 अनि 18 को हामी रेगुलर गर्ने प्रोसेसमा छौँ। पोलिसी त बन्यो, त्यसमा हिँड्न थाल्यो। पहिला केही पनि थिएन त्यस्तो। अनि पहिला त तपाईँको एडहक टिचरहरू त मार्च अप्रेलमा लाग्थ्यो, फेरि गएर डिसेम्बरमा टर्मिनेट। अब बेडिङ उठाउनु कि नउठाउनु, बेडिङ लैजाउँ त अर्को पालि रिन्यू हुने हो कि होइन, अब लैजाउँ त फेरि घर पाउने हो कि होइन, त्यो स्थिति त आज त्यो छैन नि। त्यति बेला हामीले भनेको थियो प्रोबेसनर टिचर बनायौँ, एडहकदेखि प्रोबेसनर टिचर बनायौँ र भनेको थियौँ हामीले जति पनि प्रोबेसनर टिचर छ हामी जहाँ खाली जग्गा छ त्यहीँ पठाउँछौँ, उनीहरूको ट्रान्सफर हुँदैन भनेको थियो हामीले है। हाम्रो यो थियो पोलिसी पक्का हो, तर एक्ट नभएकोले गर्दा त्यो माइने रहेन, एक्टै छैन। अब छो भन्यो पोलिसी हो, नोटिफिकेसन त भयो। त्यसपछि त्यति बेला हामीले जतिजनालाई गऱ्यौँ है एपोइन्टमेन्ट गर्दाखेरि एउटा फाइल मिलाएर आइगयो, कराग्रो यतिजनाको मिलाउँछ, मैले त्यसलाई डिक्लाइन गरिदिएँ पहिलाको सरकारको कालमा। सेकेन्ड टाइममा फेरि गाजाङगुजुङ भएर आयो, अब यो बुढोले नमाने, यो बुढोलाई अलिकति छल्नुपर्छ, अलिकति झुक्काउनुपर्छ भनेर आयो। कति चाहिँ म्युचुअल पनि थियो, कोही मिलाउने पनि थियो, साथीहरू सबै थियो। मैले भने एप्रुभ ओन्ली म्युचुअल ट्रान्सफर भनेर पठाइदिएँ। त्यहाँदेखि बन्द भयो, आउनु छोडे, कसैले मागेन। तर फेरि अहिले सुरु भयो। त्यसो हुँदाखेरि जहाँ उहाँहरूलाई चाहेको थियो है, अब किनभने हेर्नुहोस् तपाईँलाई थाहा छ जति पनि सहरी इलाका छ नि, जस्तै गान्तोक इलाका भयो, रम्फू इलाका भयो, सोरेङ इलाका भयो, नाम्ची, त्यो त अलि नै प्याक छ नि, ओभरलोडेड छ, सबै टिचर्सहरू धेरै छन्, त्यहाँ त लाउनै सक्दैन नि। तर उहाँहरू यहाँको जति पनि क्यान्डिडेटहरू त उहाँहरू त जानु पऱ्यो कर्जी, माङनाम जहाँ पनि जानु पऱ्यो, नर्थ सिक्किम जहाँ पनि खाली छ, त्यो खालीमा मात्रै एडहक प्रोबेसनल टिचरको भ्याकेन्सी हुन्छ। त्यो प्रकारले हामीले गरेको थियो। तर पनि कहीँ न कहीँ हाम्रो गल्तीहरू भयो। आज धेरैवटा स्कुलमा म कोही बेला अधिकारीलाई म गाली पनि गर्छु है, लो यो स्कुलमा त खाली भयो है, तपाईँहरूले हेर्नुपर्छ। र यसको लागि चाहिँ तपाईँहरूलाई म विशेष गरेर आज एइओहरूलाई पनि राख्नुपर्छ भन्दाखेरि मैले किनभने टिचरलाई यदि हामीले प्रपरली डिप्लोय गऱ्यो भनेदेखि कुनै पनि स्कुललाई अन्याय हुँदैन। कोही स्कुलमा चाहिँ नचाहिँदो टिचर छ है, चाहेको भन्दा धेरै छ, कोही स्कुलमा छँदै छैन। त्यसले गर्दा अबदेखि उता कुनै पनि ट्रान्सफर मिलाउँदाखेरि तपाईँको प्राइमेरी स्कुलको हो भनेदेखि है तपाईँको एइओको चाहिँ पक्का एइओले हेरेर छ कि छैन रिकमेन्डेसन हुनुपर्छ। कुनै पनि एउटा पोलिटिसियनको रिकमेन्डेसनमा ट्रान्सफर हुनुहुँदैन। अब सुन्नुहोस् है, आफ्नो मान्छे चेप्नुको लागि अब कुनै पनि स्कुललाई खाली गर्नु हुँदैन, त्यो स्कुललाई अन्याय गर्नु हुँदैन। र अब एइओहरूले तपाईँहरूको जो चाहिँ तपाईँहरूलाई दिएको छ, तपाईँहरूले कुन कुन स्कुलमा तपाईँले भिजिट गर्नु पाउँछ पाउँदैन भन्ने तपाईँले खुल्ला रूपमा अघि प्रेजेन्टेसनमा दिनुभयो उहाँले। जस्तै एइओहरूले, म तपाईँलाई भनिहाल्नु पऱ्यो यो अब्जेक्टिभ्स, यो क्वार्टरली भिजिट अफ स्कुल कुन कुनमा अहिले कन्फ्युजन छ नि। अब एइओहरूले कहाँ जाने, एइओहरूले प्राइमेरी स्कुल्सहरू एइओहरूले भिजिट गर्न सक्छ, Junior high school assistant director and एबभले गर्न सक्छ, secondary school deputy directors and एबभले गर्न सक्छ, senior secondary school joint director and एबभले गर्न सक्छ है। अनि यो चाहिँ अबदेखि उता ट्रान्सफर बनाउँदाखेरि त्यो कन्सर्न बिएससीको कुन बिएससीभित्र त्यो प्राइमेरी स्कुल पर्छ, प्राइमेरी स्कुलको टिचर ट्रान्सफर गर्ने हो भने त्यसको चाहिँ एइओको चाहिँ रिकमेन्डेसन चाहियो, क्लियरेन्स चाहियो, हो कि होइन, उसले हेर्नु पर्यो छ कि छैन। तर एइओहरूले पनि, हाम्रो अति आदरणीय एइओ अधिकारीहरूले पनि, सर म्याडमहरूले पनि आफ्नो मान्छे भनेर ठक्क दिने होइन।
यदि भोलि कहीँबाट छानबिन हुँदाखेरि कमी निस्क्यो, त्यहाँनिर टिचर थिएन, सर्टेज थियो, तर पनि ट्रान्सफर गऱ्यो भने फेरि उहाँहरूलाई नै फेरि तपाईँहरूको लागि नै तपाईँको एक्सन हुन्छ, तपाईँले गर्ने। अनि जुनियर हाई स्कुलको गर्दाखेरि एसिस्टेन्ट डाइरेक्टरको होस्, अनि स्कुल म्यानेजिङ कमिटीको होस्, अनि सेकेन्ड स्कुल हुँदा डिप्टी डाइरेक्टर्स एन्ड एबभको होस्, अनि सिनियर सेकेन्डरी स्कुल भन्दा जोइन्ट डाइरेक्टर होस् न। यदि मैले पनि तपाईँहरूलाई लु योलाई ट्रान्सफर गरेँ भने त्यहाँबाट पनि तपाईँले एनओसी ल्यायो भने मात्रै ट्रान्सफर गर्ने गर्नुहोस्। त्यसो गऱ्यो भने एउटा प्रपर के अरे च्यानल हुन्छ, नियम हुन्छ। किन नियमले नै तपाईँको मान्छेलाई चाहिँ डिसिप्लिनमा ल्याउँछ। नियम नीति छैन भनेदेखि चाहिँ त्यो चाहिँ छाडा हुन्छ या आउट अफ ट्र्याक जान्छ। त्यसले गर्दा यो चाहिँ मैले प्रधान सचिव महोदयलाई भनिहालेँ कि केही एमेन्डमेन्ट, यो ट्रान्सपोर्ट पोलिसीलाई केही दुई चारवटा एमेन्डमेन्ट गरेर यसलाई अलिकति सुधारेर आउने विधानसभा सत्रमा तपाईँहरूले एक्टको लागि ल्यायो भनेदेखि हामीले केही गरी राखौँ लो, यो सधैँ सधैँभरिको लागि हुन्छ। र त्यसो हुँदा हाम्रो धेरैजना हाम्रो शिक्षक शिक्षिकाले पनि न्याय पाउँछ होला। अघि भने जस्तै कतिजनाले बोल्नु सक्दैन, कतिजना भन्नु सक्दैन, त्यसले गर्दाखेरि है उहाँहरूलाई अन्यायमा परेको छ, यो काम गरौँला। र।